तर त्यसरी घुँडा टेकेको राजाले त्यसरी जनताको हक अधिकार बारम्बार खोसिरहेको राजा, राजतन्त्रलाई, राजसंस्थालाई फेरि पनि नेपाली जनताले चाहिँ जुन सम्मानका साथ चाहिँ शान्तिपूर्ण ढङ्गले बस्ने चाहिँ उसलाई दिएको छ, त्यसको प्रतिफल पनि होला सायद। त्यसले फेरि चाहिँ जनतामा एक खालको भ्रम फिजाउने काम गरिरहेको छ। त्यस कारण उनीहरूलाई राणा शासनको चाहिँ शोषण दमन उत्पीडनको बारे पनि थाहा छैन। यो चाहिँ त निरङ्कुश राजतन्त्रको शासन व्यवस्थाको चाहिँ शोषण उत्पीडन र उनले मुलुकको चाहिँ के अरे अग्रगतिमा पारेको बाधा पनि उनीहरूले चाहिँ व्यवस्थामाथि जुन खालको आक्रमण भइरहेछ, असन्तोष भइरहेछ, त्यसलाई चाहिँ हामीले चाहिँ कामद्वारै व्यवहारद्वारै पुष्टि गर्नुपर्छ र जनतालाई भन्नु पनि पर्छ। यति धेरै फरक छ नि त, 250 वर्ष पछि ज्ञानेन्द्रले लिएको चाहिँ 3 वर्ष 4 वर्ष कति नै गर्ने हो भने झन्डै 255 वर्षको चाहिँ निरङ्कुश राजाको शासनको काल र बहुदल कालको गणतान्त्रिक लोकतान्त्रिक कालको चाहिँ 35 वर्षको हिस्ट्री गर्ने हेर्ने, यसको कामको तुलना गर्ने भने त तुलनै हुँदैन नि त। यो चाहिँ आदरणीय दिदीबहिनी दाजुभाइहरू, गणतन्त्र दिवसको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उत्तरोत्तर प्रगति र समृद्धिको पनि कामना व्यक्त गर्न चाहन्छु। र यो गणतन्त्र दिवसको अवसरमा कुराकानी गरिरहँदाखेरि अहिले गणतन्त्रमाथि जसरी हमला भइरहेको छ, गणतान्त्रिक व्यवस्थाले के गरेन भनेर जसरी कुराहरू उठिरहेछ, यो गलत चाहिँ परिभाषा भाष्य जसरी निर्माण भइरहेछ, यसको चाहिँ हामी सबैले एकपटक फर्केर हेरेर गणतन्त्र उपलब्धिको बारेमा चाहिँ चर्चा गर्नु वाञ्छनीय हुन्छ। म के भन्न चाहन्छु भन्दाखेरि गणतन्त्रको पूर्वाधार त्योभन्दा अगाडिको चाहिँ व्यवस्था भन्दाखेरि हामीले 2046 सालको चैत्र 26 गते लोकतान्त्रिक व्यवस्था, निर्दलीय तानाशाही पञ्चायती व्यवस्था, निरङ्कुश राजतन्त्रलाई अन्त्य गरेर संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्था स्थापना गरिसके पछाडि मुलुकमा विकासको नयाँ युगको सुरुवात भएको हो। र अझ यो 35 वर्षको अवधिभित्र मुलुकले धेरै काँचुली फेरेको छ। धेरै क्षेत्रमा शिक्षा, स्वास्थ्य, सामाजिक क्षेत्र, पूर्वाधारको क्षेत्र, आर्थिक क्षेत्र सबैमा धेरै महत्त्वपूर्ण परिवर्तन भएको छ। ती परिवर्तनमध्ये अझ यो गणतन्त्र स्थापना भइसके पछाडि त्यसमा चाहिँ अझ धेरै प्रगति र उन्नतिले जुन गति लिएको छ त्यो चाहिँ हामी सबैले मनन गर्नुपर्छ। हामी जुन बेला चाहिँ पञ्चायत फालेर चाहिँ बहुदलमा प्रवेश गरेका थियौँ, त्यो बेला हाम्रो मुलुकमा बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकारै थिएन। हामीले पहिलो कुरो त हामीले के अरे आफ्नो चाहिँ मौलिक अधिकार चाहिँ प्राप्त गऱ्यौँ, राजनीतिक अधिकार प्राप्त गऱ्यौँ, आर्थिक सामाजिक अधिकारहरू सबै प्राप्त गऱ्यौँ, त्यो चाहिँ युगमा प्रवेश गऱ्यौँ हामी। र त्यसका माध्यमबाट हामीले चाहिँ शिक्षा क्षेत्रमा त्यतिखेर चाहिँ झन्डै झन्डै चाहिँ हाम्रो के अरे अर्थतन्त्रको हिसाबले पनि गरिबीको रेखा मुनि रहेका मान्छेहरूको सङ्ख्या चाहिँ 62% भन्दा बढी थियो। आज चाहिँ त्यो सङ्ख्या घटेर 20%मा झरेको छ। त्यस्तै प्रकारले त्यतिखेर चाहिँ आम नेपालीहरूको चाहिँ आर्थिक प्रति व्यक्ति आम्दानी 100-150 डलरको हाराहारीमा थियो। र पछि चाहिँ तपाईँको के अरे गणतन्त्र स्थापना, लोकतन्त्र स्थापना भएपछि, राजतन्त्र अन्त्य भएपछि 62-63 सालको चाहिँ बेलामा त्यो 400को हाराहारीमा थियो। अहिले यो चाहिँ तपाईँको गणतन्त्र स्थापना भएको 10 वर्षभित्रै त्यो छलाङ मारेर चाहिँ कमसेकम 1556 डलर चाहिँ पुगेको छ। गरिबी चाहिँ मैले भनिहालेँ 20 वर्षमा झरेको छ। कोभिड नलागे भए त्यो गरिबी अहिले चाहिँ 10 वर्षमा झरिसकेको हुन्थ्यो। बिचमा कोभिडले पनि हामीलाई धेरै अवसर पारेको छ। त्यतिखेर चाहिँ तपाईँको यो बिजुली बत्ती बाल्ने बिजुली पुगेको चाहिँ घरको चाहिँ प्रतिशत सङ्ख्या भन्दाखेरि जम्मा 8% थियो भर्खर चाहिँ बहुदल आउँदाखेरि। अहिले चाहिँ झन्डै झन्डै 97%भन्दा बढी जनताको घरमा बिजुली पुगिसकेको छ। यो पनि यो लोकतन्त्र गणतन्त्रकै उपलब्धि मान्नुपर्छ हामीले। अहिले चाहिँ हजारौँ लाखौँ चाहिँ किलोमिटर सडक चाहिँ बनिसकेको छ। पूर्व पश्चिम राजमार्ग, मध्य पहाडी लोकमार्ग, मदन भण्डारी लोकमार्ग, बुलाकी लोकमार्ग, त्यहाँ जस्ता चाहिँ लोकमार्गहरू पूर्व पश्चिम फैलिएका, जोडिएका र उत्तर दक्षिणको अब हामी महाकाली कोरिडोर भन्छौँ, भेरी कोरिडोर भन्छौँ, राप्ती कोरिडोर भन्छौँ, कर्णाली कोरिडोर, मर्स्याङ्दी कोरिडोर या चाहिँ कालीगण्डकी कोरिडोर, यता चाहिँ कोशी, बुढी गण्डकी, सबै चाहिँ उत्तर दक्षिणका सबै सडकहरू चाहिँ 11भन्दा बढी सडकहरू पनि बनिरहेकै छ। यो अभूतपूर्व चाहिँ दुईवटा ठुलो देशहरूलाई चाहिँ जोड्ने काम पनि हामी गरिराखेका छौँ। र एउटा मात्रै विश्वविद्यालय भएको ठाउँमा अझ 13-14वटा विश्वविद्यालय पुगेको छ।
शिक्षा स्वास्थ्य क्षेत्रमा त्यतिखेर चाहिँ साक्षरता दर चाहिँ हाम्रो 40-42% थियो। अहिले साक्षरता दर हाम्रो चाहिँ झन्डै झन्डै 75को हाराहारीमा पुगिसकेको छ। हामी त्यतिखेर चाहिँ जम्मा चाहिँ 42-43 वर्ष बाँच्थ्यौँ, अहिले हामी कमसेकम के अरे 72 वर्षभन्दा बढी बाँच्ने भइसकेका छौँ। नेपालीहरूको आम चाहिँ औसत आयु त्यति पुगेको छ। यो चाहिँ साक्षरता दर पनि त्यतिखेर धेरै कम थियो, अहिले हामी धेरै बढाएको छौँ होइन। त्यस कारणले यो सबै हिसाबले शिक्षामा, स्वास्थ्यमा सबै सबै हिसाबले अहिले नेपालमा यति धेरै अस्पतालहरू चाहिँ गाउँ गाउँमा अस्पताल बनाएको छ, पालिका पालिकामा अस्पताल बनाएको छ, जिल्ला अस्पतालहरू चाहिँ व्यवस्थित रूपमा चल्न थालेको छ, विशेषीकृत अस्पतालहरू चाहिँ बन्दैछन्, शिक्षण अस्पतालहरूको सङ्ख्या बढिराखेको छ। अहिले चाहिँ नेपालमा चाहिँ क्यान्सर रोग पनि उपचार नेपालमै हुन्छ। अहिले चाहिँ तपाईँ लिभर चाहिँ चेन्ज नेपालमै चेन्ज हुनसक्छ, ट्रान्सप्लान्ट हुनसक्छ, किडनीको ट्रान्सप्लान्ट नेपालमै हुनसक्छ। धेरैभन्दा धेरै ठुल्ठुलो रोगहरूको उपचार पनि नेपालमै भइरहेको छ। त्यस कारणले स्वास्थ्यको क्षेत्रमा हामीले चाहिँ ठुलो छल्याङ मारेका छौँ र नेपाल चाहिँ एक खालको चाहिँ पूर्ण खोपयुक्त, बालबालिकालाई पूर्ण खोपयुक्त चाहिँ नेपाल पनि हो। अहिले साउथ एसियामा सबभन्दा अगाडि यो क्षेत्रमा चाहिँ हामी छौँ। त्यस कारण यो सबै उपलब्धि चाहिँ यही कालमा चाहिँ यो गणतान्त्रिक कालमा, यो लोकतान्त्रिक कालमा सम्भव भएको भन्ने कुरा हामीले बुझ्नुपर्छ। आज गाउँ गाउँमा चाहिँ बाटो पुगेको छ होइन, टोल टोलमा बाटो पुगेको छ। यो पनि चाहिँ यही कालमा सम्भव भएको हो। खास गरिकन चाहिँ 2051मा चाहिँ मनमोहनको नेतृत्वमा बनेको सरकारले आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान सुरु भएदेखि गाउँ गाउँमा बाटो पुग्ने कुरा, पानी घर घरमा पानीको धारा पुग्ने कुरा, अब सिँचाइको अभियानहरू सञ्चालन हुने कुरा चाहिँ धेरै भएको, स्कुल अस्पताल बनाउने कुरा चाहिँ धेरै भएको। त्यसैले यस अवधिमा चाहिँ हामीले सिँचाइको क्षेत्रमा पनि धेरै प्रगति गरेका छौँ। ठुल्ठुलो चाहिँ तपाईँको सिँचाइको अभियानहरू सञ्चालन भइरहेको छौँ। भोलि त्यसलाई हामीले चाहिँ बेलैमा सम्पन्न गर्न सकेका छैनौँ होइन। रानी जमरा सिँचाइको आयोजना चाहिँ भेरी बबाई डाइभर्सन ठुलो डाइभर्सन भयो। अब चाहिँ कमला चाहिँ के अरे डाइभर्सनको कुरा भयो, मरिन चाहिँ के अरे सुनकोशी डाइभर्सनको कुरा भयो। यति ठुला ठुला चाहिँ परियोजनाहरू सञ्चालन गरेका छौँ। यी परियोजनाहरू सम्पन्न भयो भने सिङ्गो तराई चाहिँ मा चाहिँ एउटा हरित क्रान्ति भएर हामी खाद्यान्न चाहिँ निर्यात गर्ने चाहिँ देशको रूपमा चाहिँ रूपान्तरित हुन सक्छौँ। र बिजुली त्यतिखेर चाहिँ जम्मा चाहिँ तपाईँको 100को चाहिँ हाराहारी पनि थिएन मेगावाट चाहिँ बिजुली भर्खर के अरे बहुदल आउँदाखेरि। र अहिले चाहिँ हामी चाहिँ कमसेकम अब लोकतन्त्र आउँदाखेरि त्यो त हाराहारीमा थियो, पछि चाहिँ तपाईँको गणतन्त्र आउँदाखेरि 400को हाराहारीमा थियो, 700को हाराहारीमा थियो, त्यति मेगावाटको हाराहारीमा थियो। अहिले चाहिँ 3400 मेगावाट पुऱ्याइसकेका छौँ हामी। अब यो 10 वर्षभित्र हामीले 25,000 मेगावाट पुर्याउने भन्ने चाहिँ अभियानमा छौँ। यो सबै चाहिँ आमूल परिवर्तन जसरी भइरहेछ, यो सबै जनताले जे अधिकार पायो, जनताको चाहिँ सार्वभौम जनताले जस्ता जस्ता सरकारहरू बनाउने चाहिँ काम गर्यो, सरी त्यसैको माध्यमबाट यो सबै चिजको सम्भव भएको। आज हामी यो लोकतान्त्रिक हक अधिकार चाहिँ प्राप्त गर्ने मुलुकहरूमा सबभन्दा अगाडि छौँ। सूचनाको हक पाउने हिसाबले पनि नेपाली जनता धेरै अगाडि छन्। अब अहिले चाहिँ तपाईँको झन्डै झन्डै 4G टेलिकमको चाहिँ कभरेज झन्डै झन्डै 100%मा हामीले पुगिसकेका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ तपाईँको सूचनाको हक प्राप्त गर्ने कुरा, अभिव्यक्ति स्वतन्त्रको कुरामा त हामी दक्षिण एसियामा नमुनै भइहाल्यौँ हामी होइन। त्यसैले चाहिँ सबै नेपाली जनताहरूले चाहिँ घर घरमा टेलिभिजन देखिने परिस्थिति बनेको छ, घर घरमा चाहिँ रेडियो सुन्ने परिस्थिति बनेको छ। यो चाहिँ सूचना र सञ्चारको क्षेत्रमा पनि हामी नेपालले चाहिँ निकै ठुलो फड्को मारेको चाहिँ देखिन्छ। यो पनि सबै यही चाहिँ तपाईँको खुला व्यवस्थामा लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको चाहिँ कारणले सम्भव भएको कुरा हामी सबैले बुझ्नुपर्छ। अहिले चाहिँ यो संसारको जगतमा पनि पहिले एउटा रेडियो थियो, अहिले 1200-1300 रेडियो छ होला होइन, त्यो सबै जनताकै लागि हो। पहिले एउटा टेलिभिजन थियो, अहिले हामी 300-400 टेलिभिजन नेपालमा सञ्चालन भइराखेको छ। र यस हिसाबले पनि सञ्चारको क्षेत्रमा भनौँ, यातायातको क्षेत्रमा भनौँ, शिक्षा स्वास्थ्यको क्षेत्रमा भनौँ, पर्यटनको क्षेत्रमा भनौँ, हामी चाहिँ अब तिनवटा त हाम्रो इन्टरनेसनल एयरपोर्ट भइसकेको छ। पहिले चाहिँ एउटा एयरपोर्ट, त्यो पनि चाहिँ तपाईँको इन्टरनेसनल एयरपोर्ट रूपमै थिएन। हजुर, त्यसैले यो चाहिँ यो नागरिक उड्डयनको क्षेत्रमा पनि हामीले काफी विकास गरेका छौँ होइन। यति कुरा चाहिँ हाम्रो बहुदल नआएको भए र त्यस पछाडि लोकतन्त्र र गणतन्त्र नआएको भए, जनताले अधिकार नपाएको भए, एउटा सीमित व्यक्तिको हातमा यो शासन भएको भए यो सम्भवै थिएन। त्यस कारणले चाहिँ हामीले चाहिँ यो गणतान्त्रिक कालमा केही भएन भनेको यति कुरा हो कि गणतान्त्रिक कालमा चाहिँ बहुमत चाहिँ प्राप्त दलले पनि पुरा काल काम नगरेको साँचो हो।
पार्टीभित्रको झगडाले गर्दाखेरि र 5 वर्ष लगातार सरकार चलाउने सरकार नभएको कारणले गर्दाखेरि राजनीतिक अस्थिरता भयो। राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि नीतिगत स्थायित्व भएन, कार्यक्रमिक चाहिँ निरन्तरता भएन। त्यसले गर्दाखेरि चाहिँ हामी 10 वर्षमा सक्नुपर्ने काम चाहिँ 20 वर्ष लाग्यो, 5 वर्षमा सक्नुपर्ने काम 10 वर्ष लाग्यो, साँचो हो। तर यसो भन्दैमा चाहिँ यो व्यवस्था बेठिक भन्ने कुरा होइन। जनताले चाहिँ अब एउटै पार्टीलाई कुन जुनसुकै पार्टी एउटालाई दिनु पर्यो ताकि त्यसले 5 वर्ष काम गर्न सकोस्, होइन। राजनीतिक स्थिरता कायम भयो भने यो विकास निर्माणको कामहरू हामी धेरै व्यवस्थित गर्न सक्छौँ, समाजलाई चाहिँ हामी कहाँ पुर्याउनु छ भन्ने कुरा धेरै चाँडो चाहिँ गर्न सकिन्छ, धेरै चाहिँ दिगो चाहिँ रूपमा चाहिँ गर्न सकिन्छ। त्यसको लागि पनि म सम्पूर्ण चाहिँ नेपाली दिदीबहिनी दाजुभाइहरू जो सार्वभौम नेपाली जनताका हैसियतले चाहिँ मतदाता हुनुहुन्छ, उहाँलाई म यही अनुरोध गर्न चाहन्छु। यो असन्तुष्टि हाम्रो चाहिँ जुन चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था चाहिँ स्थापना गरेका छौँ, हामीले अलिकति राजनीतिक चाहिँ रूपमा चाहिँ एउटा एकदमै नरमपन भन्नुहोस्, हामीले एउटा चाहिँ उदारता देखाएका हौँ। दुनियाँमा कहीँ पनि चाहिँ तपाईँको राजतन्त्र, निरङ्कुश राजतन्त्र जसले चाहिँ हाम्रो देशको सन्दर्भमा पनि जसले 250 वर्षसम्म मुलुकमा चाहिँ दुःख शासन गरेको थियो, शोषण गरेको थियो, अत्याचार गरेको थियो, एउटै परिवारमा सम्पूर्ण सम्पत्ति केन्द्रित गरेको थियो, सबै अधिकार केन्द्रित गरेको थियो, जनतालाई बोल्ने लेख्ने सभा सङ्गठन गर्ने कुनै अधिकार दिए थिएन, मानवाधिकारको चाहिँ कुनै गुन्जाइस थिएन, जनता आफ्नो चाहिँ लागेको पेसा व्यवसाय गर्ने बाटो पनि वञ्चित हुने परिस्थिति थियो। त्यसलाई फालेर चाहिँ हामीले बहुदलीय व्यवस्था ल्यायौँ, उसलाई चाहिँ एउटा संवैधानिक बनाएर राख्यौँ। तर त्यो राजाले फेरि पनि संवैधानिक हुन चाहेन, फेरि पनि निरङ्कुश राजा हुन चाह्यो, बलात् रूपमा जनताको अधिकारहरू खोसे। त्यसलाई चाहिँ त्यसको विरुद्धमा सम्पूर्ण नेपाली जनता चाहिँ जाग्यो। 19 दिन नेपाली जनताको अभूतपूर्व विद्रोह, शान्तिपूर्ण विद्रोहको माध्यमबाट त्यो राजाले चाहिँ तपाईँ घुँडा टेक्नु पर्यो। तर त्यसरी घुँडा टेकेको राजाले त्यसरी जनताको हक अधिकार बारम्बार खोसिरहेको राजा, राजतन्त्रलाई, राजसंस्थालाई फेरि पनि नेपाली जनताले चाहिँ जुन सम्मानका साथ चाहिँ शान्तिपूर्ण ढङ्गले बस्ने चाहिँ उसलाई दिएको छ, त्यसको प्रतिफल पनि होला सायद। त्यसले फेरि चाहिँ जनतामा एक खालको भ्रम फिजाउने काम गरेको छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ यो हाम्रो चाहिँ 35 वर्षको शासनकाल चाहिँ साँच्चै नै 5 वर्ष कुनै एउटा सरकारले सरकार चलाउन नसकेको कारणले पनि हाम्रो चाहिँ विकास निर्माणको कामहरू, हाम्रो अधिकारलाई अझ चाहिँ व्यवस्थित गर्ने कुरा, सुनिश्चित गर्ने कुरा र पार्टीको दलको चाहिँ कार्यशैलीमा धेरै सुधार नभएको कुरा, हाम्रो चिन्तन प्रवृत्तिहरूमा धेरै सुधार नभएको कुरा, राजनीतिमा बिस्तार बिस्तार अलिअलि चाहिँ अपराधीकरण बढ्यो भन्ने चाहिँ गुनासोहरू आइरहेको बेला त्यस्तो चाहिँ प्रतिगामी राजनीतिक शक्तिहरूले जुन खालको चाहिँ हरकत गरेको छ कि यो बहुदलीय व्यवस्थामा केही भएन, केही गर्न सकेन भन्ने छ, त्यो चाहिँ यथार्थ होइन। उसको प्रतिगामी व्यवस्था पुनर्स्थापना गर्न चाहने उसको चाहिँ फेरि पनि चाहिँ तपाईँको सत्ताको लालच हो, होइन। त्यस कारणले त्यसले चाहिँ जुन खालको कुप्रचार गरिरहेको छ, दुई तिनवटा कुरा छ अहिले व्यवस्थाप्रति। व्यवस्थाले गर्दा गर्दाखेरि पनि जनताहरू सन्तुष्ट नहुनुको कारण एउटा चाहिँ यो हिजोको सुखशैली सम्झेर, हिजोको जे चाहिँ खालको हैसियत थियो त्यो सम्झेर फेरि पनि निरङ्कुश राजाहरूले र त्यसका चाहिँ पक्षधरहरूले जसरी चाहिँ जनतामा चाहिँ के अरे जनतालाई भड्काउने, जनतालाई चाहिँ तपाईँको के अरे उचाल्ने काम गरिराखेको छ र त्यसले पनि अहिलेको व्यवस्थाप्रति असन्तुष्टि, व्यवस्थाले केही गरेन भन्ने कुरा जनतामा छाप पार्ने काम चाहिँ अलिअलि भएको छ। दोस्रो कुरा चाहिँ हाम्रो के अरे बहुदलीय चाहिँ व्यवस्थाको सञ्चालक चाहिँ मुख्यतया हाम्रो राजनीतिक दलहरू, मूलधारा राजनीतिक दलहरूको पनि जनताले चाहेको जस्तो कार्यशैलीमा सुधार आउन सकेन, त्यसले पनि जनताहरूमा काफी चाहिँ असन्तुष्टि चाहिँ छ। गर्न त यिनीहरू नै हो, तर यिनीहरू सुध्रिनु पर्यो भन्ने छ उनीहरूको, होइन। अर्को कुरा चाहिँ, तेस्रो कुरा के छ भनेदेखि यो अहिलेको जुन जेनेरेसन छ, नयाँ युवा पुस्ता छ, यो युवा पुस्ताले त्यो राणा शासनले मुलुकलाई चाहिँ बनाएको, कङ्गाल बनाएको कुरा, जनताको हक अधिकार खोसेको कुरा, जङ्गली शासन चलाएको कुरा, अनि शाही शासनले 30 वर्ष पञ्चायत, त्योभन्दा अगाडि जसरी चाहिँ नेपालको राजाहरूले राजतन्त्रले चाहिँ नेपाली जनताले शोषण दमन उत्पीडन गरे, त्यो र त्यसको विरुद्धमा हजारौँ नेपालीले चाहिँ आफ्नो ज्यानको कुर्बानी गर्नु पर्यो। सयौँ मान्छेहरू चाहिँ तपाईँको जेलको चिसो सिँढीमा आफ्नो जीवनलाई चाहिँ बिताउनु पर्यो, होइन। कैयौँ चाहिँ अङ्गभङ्ग भए, कैयौँले चाहिँ तपाईँको दुःख भए, कैयौँ चाहिँ तपाईँको के अरे दमन गर्यो, कैयौँ माथि दमन गर्यो, नेपाली जनताको सबै अधिकार खोसेर त्यसो गरिरहेको कुरा चाहिँ हामीले बुझाउन सकेनौँ। त्यस कारण उनीहरूले राणा शासनको चाहिँ शोषण दमन उत्पीडनको बारे पनि थाहा छैन। यो चाहिँ त निरङ्कुश राजतन्त्रको शासन व्यवस्थाको चाहिँ शोषण उत्पीडन र उनले मुलुकको चाहिँ के अरे अग्रगतिमा पारेको बाधा पनि उनीहरूले चाहिँ बुझेको छैन, पढाएको छैन। अहिले जुन चाहिँ यो अस्थिर चाहिँ यो बहुदलीय व्यवस्था चाहिँ स्थापना भएपछि जुन खालको एक खालको अस्थिरता भयो त्यो मात्रै उनीहरूले देखाएको छ। अझ चाहिँ तपाईँको 62-63 सालपछिको चाहिँ आइरहेको नयाँ जमातले त खालि चाहिँ अहिले हाम्रो मुलुकको हिजोको अवस्था थाहा छैन उनीहरूलाई। कसरी नेपालको राजनीतिक दलहरूले लडेर चाहिँ यत्रो चाहिँ 67-68 वर्ष सङ्घर्ष गरेर चाहिँ यो व्यवस्था पुरानो चाहिँ राजनीतिक प्रणाली फालेर नयाँ व्यवस्था ल्यायो, सबैलाई अधिकार दियो, आजको युवालाई पनि यत्रो अधिकार दिएको छ। त्यो कुरा उनीहरूले चाहिँ मननै गरेको छैन क्या, अध्ययनै गरेको छैन। र आज चाहिँ उनीहरूले अमेरिका हेर्छ, अनि चाइना हेर्छ, उनीहरूले चाहिँ युरोप हेर्छ, उनीहरूले अस्ट्रेलिया हेर्छ, जापान हेर्छ, कोरिया हेर्छ र खै हाम्रो विकास भएको भनेर भन्ने कुरा छ। त्यस कारणले यो पुस्तालाई चाहिँ नेपालको इतिहास पनि पढाउनु पर्नेछ, त्यो कुरा पनि हामीले कमजोरी गरेका छौँ। नयाँ पुस्तालाई राजनीतिमा आकर्षण गर्ने कुरा चाहिँ कोमा हामीले ध्यान हाम्रो पनि कम भएको छ। अब चाहिँ बिस्तारै त्यसमा पनि ध्यान जानुपर्नेछ। यो सबै कारणले के विगतको चाहिँ के अरे पीडा, दुःख, शोषण, दमन, उत्पीडन, भेदभाव त्यो बारे चाहिँ उनीहरूले चाहिँ अध्ययन नगर्नु, त्यो बारेमा जानकारी नहुनु। अहिलेको चाहिँ राजनीतिक दलहरूले चाहिँ शासन सञ्चालन गर्दाखेरि चाहिँ कमसेकम मिलिजुली गरेर अब चाहिँ कसैले बहुमत नपाए पनि मिलेर काम गर्ने कुरा को कुरो अभाव हुनु, राजनीतिक अस्थिरतालाई व्यवस्थापन गर्न नसक्नु, स्थिरतामा व्यवस्थापन गर्न नसक्नु होइन। र हाम्रो चाहिँ जुन खालको भूराजनीतिक स्थिति छ, यो भूराजनीतिक अवस्थितिले गर्दाखेरि पनि हाम्रो मुलुकमा चाहिँ हाम्रो सत्ता चाहिँ नेपालको राजनीति जहिले पनि तपाईँको बाह्य शक्तिहरूबाट प्रभावित भइरहने र आजको दिनसम्म चाहिँ यो बहुदल गणतन्त्र आउनुभन्दा अगाडिसम्म चाहिँ स्थिति के थियो भने नेपालको राजनीतिका नायकहरूले, सञ्चालकहरूले पनि के बुझ्थ्यो भने हामी चाहिँ यस्तो ठाउँमा छौँ कि दायाँ बायाँको शक्तिलाई चाहिँ हामीले के अरे चित्त नबुझाएसम्म, उनीहरू खुसी नभइन्जेलसम्म हामी यो मुलुकमा चाहिँ शासन चलाउन सक्दैनौँ भनेर नेपाली जनतालाई सुख दिलाउनेतिर होइन कि बाह्य शक्तिहरूलाई चाहिँ तपाईँ रिझाउनुतिर लाग्ने चाहिँ हाम्रो जे प्रवृत्ति थियो, त्यसको कारणले पनि आजसम्मको यो स्थिति बनिएको छ। अहिले चाहिँ बल्ल हामीले बाहिरको शक्तिलाई रिझाउने होइन कि हाम्रो नेपाली जनतालाई रिझाउनुपर्छ, नेपाललाई रिझाउनुपर्छ भन्ने चाहिँ चेत बल्ल यहाँको दलहरूमा चाहिँ खुल्या छ होइन। त यो सबै कारणले, भूराजनीतिक कारणले एउटा मुलुकको चाहिँ अस्थिर राजनीतिको कारणले, तेस्रो चाहिँ तपाईँको अहिलेको प्रतिगामी शक्तिहरूले जुन खालको चाहिँ जनतामा भ्रम फैलाउने काम गरिरहेको छ, त्यसको पनि कारणले आज यो व्यवस्थामाथि जुन खालको आक्रमण भइरहेछ, असन्तोष भइरहेछ, त्यसलाई चाहिँ हामीले चाहिँ कामद्वारै, व्यवहारद्वारै पुष्टि गर्नुपर्छ र जनतालाई भन्नु पनि पर्छ। यति धेरै फरक छ नि त, 250 वर्ष पछि ज्ञानेन्द्रले लिएको चाहिँ 3 वर्ष 4 वर्ष कति नै गर्ने हो भने झन्डै 255 वर्षको चाहिँ निरङ्कुश राजाको शासनको काल र बहुदल कालको गणतान्त्रिक लोकतान्त्रिक कालको चाहिँ 35 वर्षको हिस्ट्री गर्ने हेर्ने, यसको कामको तुलना गर्ने भने त तुलनै हुँदैन नि त। यो चाहिँ यो काममा पनि हाम्रो चाहिँ तर्फबाट, राज्यको तर्फबाट, राजनीतिक दलहरूको तर्फबाट पनि कमी कमजोरी भएकै छ क्या। त्यो चाहिँ यो सबै कारणले गर्दाखेरि अहिले यो व्यवस्थामाथि आक्रमण भइरहेको। अब यसलाई चाहिँ हामीले व्यवस्थित गरेर चाहिँ जनतालाई चाहिँ सबै कुराको चाहिँ सूचना दिएर, सही सूचना दिएर सबै कुराको चाहिँ यो लोकतन्त्रको विकल्प चाहिँ तपाईँको राजतन्त्र हुन सक्दैन, गणतन्त्रको विकल्प चाहिँ तपाईँको अब निरङ्कुश राजतन्त्र झन् हुनै सक्दैन होइन। त्यस कारणले समाजवादको विकल्प चाहिँ तपाईँको सामन्तवाद हुन सक्दैन भन्ने ढङ्गले चाहिँ हामीले काम गरेर देखाउनुपर्छ। यो चाहिँ तपाईँको लोकतान्त्रिक व्यवस्थामा मात्रै विकासको चाहिँ सम्भावना रहिरहन्छ, जनताको चाहिँ समृद्धिको चाहिँ सम्भावना भइरहन्छ। यो निरङ्कुश राजतन्त्रले त्यो सबै कुराको चाहिँ ढोका बन्द गर्छ भन्ने कुराको अनुभूति जनतालाई दिलाउनुपर्छ हामीले।